एक दिन वीरबललाई धेरै लज्जित पार्नका लागि बादशाहले भने कि ए वीरबल, आज राति मैले एउटा यस्तो सपना देखेँ कि हामी दुवै उडेर गइरहेका थियौँ। एकाएक हामी दुवै तल खस्यौँ। तल खसेपछि त मैले देखेँ कि महको कुण्डमा रहेछु र तिमी चाहिँ गुहुको कुण्डमा। यतिकैमा झलास्स बिउझेँ। वीरबलले भने, अरे नभन्नुहोस् हजुर, मैले पनि त्यस्तै सपना देखेँ, परन्तु कुण्डमा गिरेपछि पनि म बिउजेको थिइनँ। सपनैमा देखेँ कि बडो कोसिसको पछि हामी दुवै आफ्नो कुण्डबाट बाहिर निस्क्यौँ अनि मलाई हजुरले चाटी बक्सियो तथा हजुरलाई मैले। वीरबलको कुरो सुनेर बादशाह अकबर यति शर्मिदा भए कि जसको केही हद छैन। बादशाहले वीरबलसित भने कि बादशाहीपन कायम रहिरहने भए कति बेस हुन्थ्यो, अर्थात् जो बादशाह हुन्छ सधैँ त्यही शासन गर्ने थियो। यस्तो सुनेर वीरबलले तत्काल स्वाभाविक नम्रतापूर्वक उत्तर दिए कि हजुर बिल्कुलै ठिक फरमाई बक्सिन्छ। सरकारले यस्तो सोच्नु वाजिब अथवा उचित पनि हो, तर सरकार गल्ती माफ हुन्छ भनी एक बिन्ती चढाउँ। बादशाहले आज्ञा दिए। वीरबलले भने, जहाँपनाह यति त सोची बक्सियोस् कि यदि बादशाहीपन रहिरहने भए यतिखेर यहाँ अरू नै शासन गरिरहेको हुन्थ्यो त हजुरको पालो कसरी आउँथ्यो? वीरबलको तर्कसँग यस व्यङ्ग्यलाई बुझेर बादशाह चुप लागे।